यो परिवर्तनको वाहक शक्ति एक ठाउँमा आएको छ र अब नयाँ यात्रातिर हामी अगाडि बढिरहेका छौँ। त्यो हो समाजवादको यात्रा। त्यो समाजवादको यात्राको निम्ति हामी समाजवादको आधार निर्माण गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी सहित हामी अहिले सरकारमा छौँ र देशको सबभन्दा ठूलो पार्टीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यो एउटा हर्ष, खुसी र एउटा ऐतिहासिक जिम्मेवारीको महान दिनको रूपमा हामी आज पाइरहेका छौँ। म सबैलाई यो अवसरमा फेरि पनि हार्दिक अभिवादन गर्न चाहन्छु र अब यो अवसरमा हाम्रा श्रद्धेय अध्यक्ष, दुई अध्यक्ष मध्ये एकजना श्रद्धेय अध्यक्ष, हाम्रा पार्टीका अध्यक्ष त पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आएर केही सम्बोधन गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, वरिष्ठ नेता कमरेड माधव नेपाल, अन्य सबै सहयोद्धा नेता कमरेडहरू र यो संक्षिप्त यो अवलोकन कार्यक्रम भनौं, यहाँ उपस्थित सबै कमरेडहरू र पत्रकार मित्रहरू, हामीले भन्नुपर्ने धेरै कुराहरू हिजो भनि नै सकेका छौँ। आज हामीले दुईटै हिजोका पूर्व केन्द्रीय कार्यालयहरूको अवलोकन गर्ने र अब आउने दिनको निम्ति यी कार्यालयहरू जसलाई हिजै हामीले एउटा ऐतिहासिक निर्णय गरि नै सकेका छौँ, पार्टीका सबै भौतिक संरचनाहरू, सम्पत्तिहरू अब नेपाल कम्युनिस्ट पार्टीका सम्पत्ति हुनेछन्। हिजोका पूर्व पार्टीका सबै संरचनाहरू, सबै सम्पत्ति, भौतिक सम्पत्ति, घर, सबै चिजहरू नै साधन स्रोत जे जे छन् ती सबै नेपाल कम्युनिस्ट पार्टीमा हस्तान्तरण गरिएको स्थितिमा हामी दुवै अध्यक्ष र अहिले सचिवालयका महासचिव समेत सचिवालयका सबै सदस्यहरूले दुईटै कार्यालयको एकचोटि अवलोकन गर्ने र अनि यी कार्यालयहरूलाई आउने दिनमा सबैभन्दा प्रभावकारी तरिकाले कसरी परिचालन गर्न सकिन्छ भन्ने बारेमा निर्णय गर्नको लागि हामी एकछिन अगाडि धुम्बराई गयौं र त्यहाँ हामीले अवलोकन गर्यौं र अहिले यहाँ पेरिस डाँडामा पनि हामीले अब अवलोकन गरेर सक्यौं। र यसले पनि एउटा सन्देश, हिजो पार्टी एकीकरण भयो र ऐतिहासिक रूपले हामीले एउटा नयाँ पहल गर्यौं र आज हामी अब संगठनात्मक रूपले हाम्रा गतिविधिहरूलाई एकीकृत रूपले अगाडि बढाउने सबभन्दा चाहिँ मुख्य ठाउँ भनेको हेडक्वार्टरबाट नै त्यो कामको सुरुवात गरेपछि अनि तलसम्म चाहिँ एकीकरणको प्रक्रियालाई सहज बनाउन पनि र जनतामा एउटा सन्देश दिन पनि ठिक ठाउँ भनेको हिजोका दुईटा हेडक्वार्टरको एकीकरण र ती दुईटा हेडक्वार्टरको एकीकृत परिचालनबाट नै सुरु गर्नुपर्दछ भन्ने मान्यता अनुसार आज हामी दुवै हिजोका कार्यालयहरू जो अहिले साइनबोर्डको रूपमा यद्यपि सबै परिवर्तन गर्न भ्याइसकिएको त छैन, तर धुम्बराईमा पनि नेपाल कम्युनिस्ट पार्टीको साइनबोर्ड र यहाँ पेरिस डाँडामा पनि नेपाल कम्युनिस्ट पार्टीको साइनबोर्ड अन्तर्गत हामीले अवलोकन गर्यौं। यहाँ बडो उत्साहको साथ पत्रकार मित्रहरूले निकै महत्त्व दिएर धुम्बराईमा पनि यहाँको पनि हाम्रो अवलोकन कार्यक्रमलाई तपाईहरूले महत्त्वको साथ यसलाई जनताको बीचमा पुर्याउन सहयोग गर्दै हुनुहुन्छ। त्यसको लागि तपाईहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यहाँ बडो गरमजोशीको साथ, बडो उत्साहको साथ, उमङ्गको साथ हामी दुवै अध्यक्ष र सचिवालयका सबै नेताहरूलाई स्वागत गर्न तपाईहरू जो सहभागी हुनुभयो म सबैलाई पनि धन्यवाद दिन चाहन्छु। इतिहास नयाँ सुरु भएको छ र अब गति यो पहिला पहिला त लेनिनले भन्दाखेरि भन्ने गर्नुहुन्थ्यो, अब इतिहास रेल इन्जिनको गतिमा चाहिँ हिँड्छ भनेर सायद त्यति बेला चाहिँ अरू धेरै ठुल्ठुला जेट विमानहरू, रकेटहरू बनिसकेका थिएनन्। अब त हामी के भन्न सक्छौँ भने अब हाम्रो कम्युनिस्ट पार्टी चाहिँ एउटा नयाँ तीव्र गतिको साथ अहिले साइन्सले जे प्रगति गरेको छ त्यसलाई पनि पचाएर चाहिँ यसको गति पैदा हुन्छ। यही आग्रह, यही शुभकामना र एकचोटि फेरि सम्माननीय प्रधानमन्त्रीजी र पार्टीका अध्यक्ष कमरेड केपी ओली र अरू सबै नेता कमरेडहरूलाई पनि म यो कार्यालयमा आएर अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु र प्रधानमन्त्रीजीलाई आभार पनि प्रकट गर्न चाहन्छु र म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्रद्धेय अध्यक्ष कमरेडप्रति हार्दिक आभार व्यक्त गर्दै अब म यो कार्यालयको अवलोकन जो यो पूर्व नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको रूपमा केन्द्रीय कार्यालयको रूपमा यो सञ्चालित भइरहेको थियो, यो कार्यालयको अवलोकन भ्रमण पश्चात अब हामीलाई अझ उत्साहित गर्ने गरेर हाम्रा श्रद्धेय अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु।
पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, वरिष्ठ नेता माधव कुमार नेपालज्यू लगायत सम्पूर्ण वरिष्ठ नेता साथीहरू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू र सबै कमरेडहरू, साथीहरू, आज हामी एउटा नयाँ उचाइमा पुगेका छौँ, नयाँ कर्तव्यतर्फ अगाडि बढेका छौँ, नयाँ केही अठोट र सङ्कल्पहरू लिएका छौँ। मसँग कोही 40-42 वर्ष अगाडिदेखिका साथीहरू, कोही अलिक 48 वर्ष अगाडिदेखिका साथीहरू पनि साथमा हुनुहुन्छ। मलाई खुसी लागेको छ। नन्दकुमार गोसाईजी पनि हुनुहुन्छ, जोसँग ठिक छ सुनिन्छ, नत्र भने अलिक कसिएर बोल्न। जे होस्, हामी सबैलाई थाहा छ, हामीले अनेक उतार चढावहरू सहित सफलता असफलताका अनेक श्रृङ्खलाहरू पार गर्दै, अनेक बलिदानका श्रृङ्खलाहरू, कठिनाइका श्रृङ्खला, अप्ठ्याराका श्रृङ्खलाहरू पार गर्दै यहाँ आइपुगेका छौँ। र यति बेला हामीले एउटा महान ऐतिहासिक काम गरेका छौँ। श्रमजीवी जनताको हितको प्रतिनिधित्व गर्ने, तिनका उद्देश्यहरूको प्रतिनिधित्व गर्ने, शहीदका सपनाहरूको, घाइतेहरूका पीडाहरूको प्रतिनिधित्व गर्ने पार्टीहरू मिलेका छन्, मिलेर ती सपना पूरा गर्न अगाडि बढेका छन् एकजुट भएर। त्यसकारण हिजोको दिन यसै पनि ऐतिहासिक दिन भएको छ। कतिपयले भन्छन् एकता त भयो, अस्तिसम्म एकता हुन्छ कि हुँदैन, हुँदैन होला, कहाँ मिल्छन् भने हो, यस्तो यो सब कार्यकर्ता अल्मल्याउने कुरा भन्दै थिए। हिजोबाट भाका अलिकति फेरिन थालेको छ। एकता गर्न त सजिलो छ, तर टिकाउन गाह्रो। अब अर्को निकालेको छ, यो टिक्ने होइन के अरे? केपी ओली र प्रचण्ड एक ठाउँ मिलेर बस्न सक्छन्? यस्ता अनेक कुराहरू निकाल्छन्। म साथीहरूलाई के भन्न चाहन्छु भने हामीहरू पार्टी प्रमुख भइसके, सरकार प्रमुख भइसके, उहाँ पनि दुईपल्ट सरकार प्रमुख भइसक्नुभयो। अब भूतपूर्वभन्दा मासतिर फोटो टाँसिने होइन फेरि। म पनि दुईपल्ट प्रधानमन्त्री भइसकेँ, अब जतिपल्ट भए पनि उही भूतपूर्व हुने हो। अब माधव नेपालजी म दुईपल्ट भएको भन्दा एकैपल्ट भएको बढी हुनुभएको छ, सरकार प्रमुख भइसक्नु भएको छ। उहाँलाई पनि पार्टी प्रमुख कि प्रचण्डजीले 30 वर्ष चलाउनु भयो कि उहाँले 15 वर्ष चलाउनु भयो।
बाँकी के छ र लोभ के गर्नु परेको छ? त्यसकारण हामी झगडा गर्छौं, लोभ गर्छौं, लोभका लागि लड्छौं, बेकारको कुरा हो यो, विरोधीहरूले फिजाउने कुरा। म सबैलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। अब हिजो त उहाँले भावुक भएर पनि भन्नुभयो, डाँडाका जुन जस्ता के के जस्तो पनि भन्नुभयो। इतिहासकार के आचार्यले लेख्नुभएको थियो नि, बाबुराम आचार्यले लेख्नुभएको पंक्ति वाचन गरे जस्तो मान्दै थिएँ म। खुसी हुँदा हुँदा के भनेदेखि अब तपाईँहरूमाथिको यति भरोसा भयो उहाँलाई, आफूलाई निकै बुढो जस्तो ठान्नुभयो, मभन्दा कान्छै हुनुहुन्छ। हामी अहिले देशले हामीलाई जुन अभिभारा सुम्पिएको छ त्यो अभिभारा बहुतै निष्ठाका साथ, बहुतै स्पष्टताका साथ, एकताबद्ध भएर दृढताका साथ पुरा गर्छौँ। अब कम्युनिस्ट आन्दोलन टुटफुटतिर जाने होइन। मैले हिजो पनि बाँकी टाकी साथीहरू समूहहरूलाई पनि आह्वान गरेँ, मिलाउन गाह्रो थियो भने त एमाले र माओवादीलाई हुँदो। अब अरू साथीहरूलाई हामीले एकअर्कामा कसको सङ्गठन कत्रो छ, कति सम्पत्ति छ हिसाब गरेनौँ, सबै हाम्रो भन्यो, सबै सामूहिक भन्यो। हामीहरूले त्यो भन्न सक्छौँ भने अरू साथीहरूलाई के गाह्रो पर्यो त? सायद कार्यालयसम्म भएको कुनै पार्टी छैन होला, के गाह्रो पर्यो त? आउनुहोस् कार्यालयमा, गजबसँगले अफिस दिने, कोठा दिने, पद ओहदामा पनि हामी कुनै अपमानजनक व्यवहार गर्दैनौँ, उहाँहरूलाई सम्मानजनक व्यवहार गर्छौँ। अनि विचारको कुरा भन्नुहुन्छ भने चाहिँ यो नमिल्न पर्यो भने एउटा हुन्छ क्या, विचारको प्रश्न छ। नमिल्न परेपछि विचारको प्रश्न छ। हामी राष्ट्रियताको पहरेदार हौँ भन्दैछौँ, उहाँहरू के भन्नुहुन्छ र विचारको के छ? हामी लोकतन्त्र लडेर ल्याएका छौँ, यसको रक्षा गर्छौँ, यसलाई कार्यान्वयन गर्छौँ, अरू विचार के छ? जनताको हितको पक्षमा उभिन्छौँ, अरू विचार के छ? हामी सामाजिक असमानता विभेद अन्त्य गर्छौँ, सामाजिक न्याय र समानता कायम गर्छौँ, अरू विचार के छ? वैमनस्यता होइन, राष्ट्रिय सद्भावका साथ राष्ट्रिय एकता कायम गर्छौँ हामी, अरू विचार के छ? समृद्धिका निम्ति हामी काम गर्छौँ, अरू विचार के छ? अनि विचार मिलेन भनेर बेकारको कुरा हो। विचार मिलेन भनेर कोही साथीहरू बाहिर बस्छु अर्कै पार्टी चलाउँछु भन्नुहुन्छ भने फाल्तु कुरा हो। विचार नमिल्या त हाम्रो थियो, हामीले हतियार उठाएका बेला उहाँहरूले विरोध गर्ने, उहाँहरूले हतियार उठाएको बेला हामीले विरोध गर्ने, विचार त्यहाँ फरक परेको छ नि। त्योभन्दा बाहिर उहाँहरूका के विचार छन् त? त्यस ठाउँबाट हामी एक ठाउँमा आइपुगेका छौँ भने विचारको समस्या हुनु हुँदैन। अब नमिल्ने विचार गर्दाखेरि त त्यो बेग्लै कुरा हो। म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, म साथीहरूलाई भन्न चाहन्छु, एउटा यस्तो भावनाका साथ कहिले कहिले के हुन्छ भने यो अलिकति अन्तर्घुलित हुन अलिक समय लाग्छ, मिल्न नि, भावना मिल्न। भन्दै जाँदा अघि धुम्बाराईमा भन्दै जाँदा हाम्रो यस्तो थियो, हाम्रो यो भन्ने खालको। अब कतिवटा त साइनबोर्डै हटाएको छैन नि त्यहाँ, यहाँ आएपछि पनि त्यही भयो, भनिराखेको जिब्रो फ्याक्ट हाम्रो भन्ने कुरा आइहाल्यो। यो दुई चारपल्ट यस्तो संशोधन गरिराख्नुपर्छ, बानी परेको छ दुई चारपल्ट, तर यो बिस्तारै मिल्दै जान्छ। हामी एउटै पार्टीमा भएरै जन्मिएको कोही पनि छैन। जन्मिँदा बच्चा भयो, कता भयो, के भयो, हुँदै हुँदै कुन पार्टीमा लाग्यो गरी गरी। माधव नेपालजी र म अर्कै पार्टीमा थियौँ, वामदेवजी र म अर्कै पार्टीमा थियौँ, विष्णु पौडेल अर्कै पार्टीमा हुनुहुन्थ्यो, सबै अर्को पार्टी। मैले त मेरो पार्टीको त कोही पनि छैन। उहाँकै हो, उहाँ एउटा मात्र। उहिले 27 सालतिर अलिक दिन नन्दकुमारजी हुनुहुन्थ्यो। 28 सालमा हामीले हतियार उठाएपछि उहाँ पनि कता थियो। यो मिल्ने कुरा मिल्दै मिल्दै हामी पार्टी बन्छ कसरी भने मिलेर नै बन्ने हो। पार्टी भनेकै मिलेर बन्ने, पार्टीहरू मिलेर झन् ठुलो पार्टी बन्ने, व्यक्ति व्यक्ति मिलेर पार्टी बन्छ, पार्टी पार्टी मिलेर जब व्यक्ति व्यक्ति मिलेर पार्टी बनाउन सकिन्छ भने पार्टी पार्टी मिलेर पार्टी बनाउन नसकिने कुरा छैन। हामीले पहिले पनि देखाएका हौँ र अत्यन्त निर्णायक ढङ्गले लामो इतिहास यो फरक छ। माओवादी पार्टी अलिक समय एकपल्ट फेरि विभाजन भयो, रामबहादुर थापा बादलजी अर्कोतिर पर्नुभएको थियो। आफ्नै मामलामा अंशभण्डाको अलिकति फाटाफुट्टै केही हुँदो। यो माओवादी केन्द्र र एमालेको त्यस्तो होइन, आजदेखिको हो र। म 27 सालको सुरुमा 2 दिन आएँ, निर्मल लामाजी र मोहन विक्रमजीलाई खोज्दै काठमाडौँ, भेट चाहिँ भएन मेरो। उहाँहरू कता कता हुनुहुँदो रहेछ, म फर्किन पनि भ्याइनँ, गएँ। त्यसपछि मोहनचन्द्र अधिकारी र रामनाथ दाहालजीलाई हामीले फेरि पठायौँ तत्कालै 27 सालमा। त्यस बेलादेखि नमिलेको, 48 वर्षदेखि नमिलेको, नमिले नमिलेको नमिले नमिलेको नमिले अहिले आएर मिल्यो। मिल्ला जस्तै थिएन त्यस बेला, उहाँहरूले पनि हतियार उठाएको थिएन, हामीले पनि हतियार उठाएको थिएन। तब नमिलेको हतियार उठाएर लडाइँ गरेर कोही जनयुद्ध कोही के सबै गर्दा गर्दा फेरि आएर अहिले त हामी त मिल्यौँ। अथवा मिल्न चाह्यो र मिल्ने अर्थ त्यसको महत्त्व बुझियो भने मिलिने रहेछ, मिल्न सकिन्छ, मिल्यौँ हामी, मतभेदहरू छैन। र हामीले एकता गर्दा कुनै भ्रम नरहोस्, देशको हित छोडेर, जनताको हित छोडेर, परिवर्तनकारी मूल्य मान्यताहरू छोडेर अथवा सामाजिक न्याय र समानता छोडेर, आदर्शहरूलाई छोडेर कुनै कुरासँग अनुचित सम्झौता गरेर मिल्या हो र? बिल्कुल होइन। देशको हित, जनताको हित, सैद्धान्तिक मूल्य मान्यता सबै चिज मिलाएर हामी मिलेका। मिल्न चाह्यो भने सबै चिज मिल्दो रहेछ, किनभने हामी देश र जनताप्रति हामी समर्पित छौँ, हाम्रो आन्दोलन समर्पित छ, हाम्रा पार्टीहरू समर्पित थिए, त्यसकारण हामी मिल्न सक्यौँ, नत्र मिल्न सकिँदैन थियो। यस खुसियालीमा म साथीहरूको उत्साहलाई धन्यवाद भन्न चाहन्छु। हामी 15 गते गणतन्त्र दिवस मनाउँदैछौँ। आज गणतन्त्र दिवसको मूल समारोह समिति बन्यो, त्यसको प्रधानमन्त्रीको हैसियतले अध्यक्ष मै हो। तर मैले भने यो सरकारी जस्तो भएको छ। सरकार भनेको त राजतन्त्र हुँदा पनि हुने, जहिले जो हुँदा पनि हुने चिज हो, तर गणतन्त्रका लागि त जनता लडेको थियो। त्यसकारण यसलाई सरकारी कार्यक्रम मात्रै होइन कि यो राष्ट्रिय कार्यक्रम, जन कार्यक्रम बनाउनुपर्छ यसलाई। त्यसकारण जम्मा जम्मै सरकारी कार्यक्रममा सीमित राख्ने होइन, जन कार्यक्रममा विस्तार गर्नुपर्छ, उपाय खोज्नुहोस् भनेर मैले भनेको छु। गणतन्त्रका लागि जनताले लड्या हो। सत्ता कहिले कसको हुन्छ कहिले कसको हुन्छ हुन सक्छ, तर यसको अर्थ कहिले कसको हुन्छ कहिले कसको हुन्छ भन्दा अब अरूको पनि आउँछ कि भन्ने नेपालमा त्यो कल्पना त्यो सम्भावना अब गयो। नेपालका कम्युनिस्टहरू धेरै गम्भीर छन्, गल्ती गर्दैनन्, भ्रष्ट हुँदैनन्, नचाहिने काम गर्दैनन्, जनताले मन नपराउने काम गर्दैनन्, जनताले मन पराउने काम गर्छन्, जनतालाई नचाहिएका कुरा गर्दैनन्, जनतालाई चाहिएका कुरा गर्छन्, विकास विरोधी कुरा गर्दैनन्, विकासका निम्ति काम गर्छन्। त्यसकारण कम्युनिस्टलाई टक्कर दिने कोही पनि छैन। आज एउटा पत्रिकाले लेखेछ, कङ्ग्रेस फेरि तङ्ग्रिन थाल्यो। हिजोको आज कसरी तङ्ग्रियो? बर्नभिटा कसले खुवायो काङ्ग्रेसलाई? यो के खुवायो? अचम्म लागेको छ, काङ्ग्रेस फेरि तङ्ग्रिन थाल्यो। आजको अखबारमा लेखेको काङ्ग्रेस तङ्ग्रिन थाल्यो, च्यवनप्रास खुवाएछ काङ्ग्रेस। खैर, नतङ्ग्रियोस् भन्ने मेरो भनाइ होइन, तर हद हुन्छ नि, रातैभरिमा तङ्ग्रिने कस्तो। खैर, हामी एउटा महान उद्देश्यतर्फ अगाडि बढेका छौँ। त्यस उद्देश्यमा अविचलित ढङ्गले दृढताका साथ र सक्रियताका साथ हामी अगाडि बढ्छौँ। हाम्रो एकता अत्यन्तै स्वागतयोग्य छ। एकतालाई सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक र नेपालको भलो चाहने तमाम जनताले जय जयकार गरेका छ, स्वागत गरेका छ। यस्तो एकता सायद कमै हुन्छ जहाँ सबैले स्वीकार गर्छ। कसैले यसमा न्यु खोज्छ, कसैले उसमा न्यु खोज्छ, कसैले पदमा न्यु खोज्छ, कसैले केमा न्यु खोज्छ, तर यहाँ एकता चाहियो। यो भावनाका साथ देश एकताको पक्षमा गएको छ। यो ज्यादै खुसीको कुरा छ। हाम्रो एकता अमर मात्रै रहँदैन, फल्छ फुल्छ, सफल हुन्छ, अगाडि बढ्छ। त्यसकारण एकताको सम्बन्धमा मैले दुईटा नारा मात्रै भन्छु। हाम्रो एकता अमर रहोस्, तर त्यतिले पुग्दैन, फलोस् फुलोस्। सबै साथीहरूलाई धन्यवाद।
अध्यक्ष कमरेडप्रति हार्दिक आभार व्यक्त गर्दै अब यो कार्यक्रमलाई अन्त गर्न गइरहेको छु। कमरेडहरू, हामीले यो कार्यक्रम अहिले वास्तवमा भन्ने हो भने पूर्व पार्टीको केन्द्रीय कार्यालय, पूर्व नेपाल कम्युनिस्ट पार्टी।